यात्रुहरूलाई उडानसँगै माइलेज पोइन्ट, डिस्काउन्ट तथा निशुल्क टिकट लगायत थुप्रै सुविधा। नव वर्ष 2083 वैशाख 1 गतेदेखि हामीले आफ्नो रोयल क्लब फ्रिक्वेन्ट फ्लायर कार्यक्रमलाई पूर्ण रूपमा डिजिटल तथा अनलाइन प्रणालीमा रूपान्तरण गरेका छौँ। नियमित हवाई उडान गर्ने यात्रुहरूका लागि दशकौँदेखि सञ्चालन हुँदै आएको यस कार्यक्रम मार्फत लाखौँ यात्रु सदस्यहरू लाभान्वित हुँदै आएका छन्। यात्रु सदस्यहरूले यस फ्रिक्वेन्ट फ्लायर कार्यक्रम मार्फत उडानसँगै माइलेज पोइन्ट जम्मा गर्न पाउँछन्। निश्चित माइलेज पोइन्ट सङ्कलन भएपछि यात्रु तथा तिनका परिवारका सदस्यहरूले डिस्काउन्ट एवं निशुल्क हवाई टिकट प्राप्त गर्छन्। सस्तो टिकटमा पनि माइलेज पोइन्ट, सबभन्दा मुख्य कुरा चाहिँ यो हो। सस्तो पहिले हामीहरूले माइलेज पोइन्ट चाहिँ नि खालि महँगो टिकटमा मात्र दिन्थ्यौँ। हामीले यसअघि रिफन्डेबल टिकट अर्थात् याङ्की, एपेक्स र ब्राभो त्यो माथिल्लो फेरमा मात्र हामीले क्लासमा मात्र यात्रुहरूलाई माइलेज पोइन्ट प्रदान गर्दै आएकोमा अबदेखि नन रिफन्डेबल टिकट यानि कि बुद्ध एयरको सबै भाडा श्रृङ्खलाहरू चार्ली, डेल्टा र इकोमा पनि माइलेज पोइन्ट प्रदान गर्न लागेका छौँ। अनलाइनबाटै माइलेज टिकट। अब यात्रुहरूले सङ्कलित माइलेज पोइन्ट प्रयोग गरी बुद्ध एयरको मोबाइल एप वा वेबसाइटबाटै सजिलै टिकट काट्न सक्नेछन्। यसअघि यो सुविधा केवल सेल्स काउन्टर वा एयरपोर्ट काउन्टर मार्फत मात्र उपलब्ध थियो। पहिले चाहिँ फिजिकल थियो, अब हामी अनलाइनै गरिरहेका छौँ यसलाई। उदाहरणको लागि काठमाडौँबाट पोखरा उडान नन रिफन्डेबल टिकटबाट यात्रुले 112 माइलेज पोइन्ट प्राप्त गर्छन् भने सोही बराबरको अर्को पोखरा काठमाडौँ उडान टिकटमा रु 112 सम्मको सहजै डिस्काउन्ट प्राप्त गर्न सक्नेछन्। क्यास डिस्काउन्ट हामी गर्दैछौँ यस हामीहरूको सिस्टममा। यात्रुहरूले जुनसुकै प्लेटफर्म वा ट्राभल एजेन्सीबाट टिकट काट्दा आफ्नो रोयल क्लब नम्बर उल्लेख गर्न नबिर्सनु हुन यहाँ मार्फत सबै यात्रुहरूलाई अनुरोध गर्दछु। यसले यात्रापछि प्राप्त हुने माइलेज पोइन्ट तथा डिस्काउन्टको सुविधा लिन सजिलो हुनेछ। अन्य थुप्रै छुटहरू। रोयल क्लबका सदस्यहरूले सुपर मार्केट, ग्रोसरी पसल, होटल, रिजोर्ट, गिफ्ट सपहरूबाट पनि माइलेज पोइन्ट प्रयोग गरी डिस्काउन्ट प्राप्त गर्न सक्नेछन्। यसका लागि रोयल क्लबको विभिन्न साझेदार संस्थाहरूसँग सहकार्य विस्तार गरिरहेको र इच्छुकहरूलाई सहकार्यको लागि यहाँ मार्फत आह्वान गर्दछु। अन्त्यमा यहाँ सबैलाई पुनः नववर्षको मङ्गलमय शुभकामना। बुद्ध एयरमा उडान गर्ने सबै यात्रुले माइलेज पाउने भयो, त्यो सस्तोमा चढेको होस् या महँगोमा चढेको होस्। त्यसले गर्दाखेरि के भनेदेखि हामीहरूको सबै यात्रु चाहिँ नि फ्रिक्वेन्ट फ्लायरको रूपमा प्रवेश हुने भयो र त्यसको लागि चाहिँ नि हामीहरूको टिकट काट्दाखेरि नै त्यो एउटा अप्सन राखेर, अनलाइन टिकट काट्दाखेरि त्यो अप्सन राखेर हामीले चाहिँ नि राखेका हुन्छौँ। र पहिलो टिकट काट्दाखेरि चाहिँ हामीले केही रिवार्ड पोइन्ट पनि अहिले आकर्षणको लागि कति रिवार्ड पोइन्ट दिएको छ? 100 रिवार्ड पोइन्ट चाहिँ नि हामीहरूले अब आज हिजोदेखि जो टिकट काट्नुहुन्छ र जो फ्रिक्वेन्ट फ्लायरमा आबद्ध हुनुहुन्छ पहिलोचोटि, उहाँहरूले चाहिँ नि 100 पोइन्ट चाहिँ नि बोनस पाउनुहुन्छ। त्यसै कारण यो चाहिँ नि हामीहरूको अब मार्केटिङको एउटा मेजर कम्पोनेन्ट हुन्छ र हाम्रो क्यालकुलेसनमा जुन बुद्ध एयरमा जति यात्रुहरू हिजोको दिनमा उडिराख्नु भएको थियो त्यो हिसाब गर्दाखेरि हामीहरूको वर्षको करिब 16 करोड रुपियाँ जतिको चाहिँ हामीहरूको अटोमेटिक डिस्काउन्ट प्याकेज भयो यात्रुहरूको लागि। भनेपछि वर्षको मिनिमम हामीहरूको 16 करोड चाहिँ नि हामीहरूको डिस्काउन्ट प्याकेज भयो। र यो चाहिँ नि अरू हाम्रो स्ट्राटेजिक पार्टनरहरूसँग पनि हामीले लिङ्क गरेर उहाँहरूसँग पनि क्यास डिस्काउन्टको प्रक्रियामा चाहिँ हामी अगाडि बढ्दैछौँ। त्यसकारण यो चाहिँ अब हाम्रो र अब हामीहरूले जुन यो प्रोमो कोडहरू अहिले तपाईँले सुनिराख्नु भयो होला, प्रोमो कोड त्यो डिस्काउन्टहरू, हाम्रो सिजनल डिस्काउन्टहरू, प्रोमो कोडहरू पनि हाम्रो फोकस चाहिँ नि अब रोयल क्लब मेम्बरलाई हुन्छ, उहाँहरूको डेटाबेस पनि हुन्छ र हाम्रो फोकस चाहिँ नि रोयल क्लब मेम्बरहरूलाई चाहिँ नि हामीले यस बाहेकको अरू डिस्काउन्टहरू जस्तै तपाईँको off time flight हुन्छ नि, प्राइम फ्लाइट र अफ प्राइम फ्लाइट, जस्तै बेलुकाको फ्लाइट अलिकति अफ प्राइम फ्लाइट भयो, बिहानको फ्लाइट प्राइम फ्लाइट भयो, त हामीले अफ प्राइम फ्लाइटमा चाहिँ नि राम्रै डिस्काउन्टमा हामीले प्यासेन्जरहरूलाई अफर अफर दिनेछौँ, जुन चाहिँ नि प्रोमो कोडले या चाहिँ नि त्यो किसिमको डिस्काउन्टले चाहिँ नि गभर्न गर्छ। र त्यो चाहिँ नि हाम्रो मोस्टली हामी रोयल क्लब मेम्बरहरूलाई फोकस गरेर कम्युनिकेट गर्छौँ, जसले गर्दा त्यो कम्युनिकेसन पनि हामीहरूलाई सहज भयो। र त्यो अवस्थाबाट रोयल क्लब हरेक यात्रुहरू, बुद्ध एयरका हरेक यात्रुसँग हाम्रो एकदम निकटतम र एकदमै आत्मीय कम्युनिकेसन हुन्छ, निकटतम कम्युनिकेसन हुन्छ, जसले गर्दा केही इस्युजहरू आएको या केही चाहिँ नि समस्याहरू आएको या केही सुझाव दिनु परेको खण्डमा उहाँहरूसँग हामीहरूको चाहिँ नि त्यो किसिमको सम्बन्ध हामीले गाँसेर लिएर जान्छौँ। र अहिले पनि हामीहरूको रोयल क्लब मेम्बर चाहिँ नि कति छन् हामीसँग, कति नम्बर कति छ,
2 लाख।
कति छ हाम्रो? 1,75,000 हाम्रो रोयल क्लब मेम्बरहरू हुनुहुन्छ। अब त्यसबाट चाहिँ नि हामी अझ बढाउने प्रयासमा अब यो चाहिँ अटोमेटिकली नै बढ्छ, किनभने अब महँगो फेयर तिरेर हिँड्ने प्यासेन्जरहरू त एकदमै घट्ने भयो, किनभने अब यो विभिन्न क्राइसिसको कारण विभिन्न अवस्थाले गर्दाखेरि अब चाहिँ नि सस्तो फेयर किनेर हिँड्ने प्यासेन्जरहरू पनि रोयल क्लबको मेम्बर अटोमेटिकली भइसकेपछि उहाँहरूले चाहिँ नि यसको युटिलाइज गर्न सक्नुहुन्छ। अहिले यति नै हो व्याख्या गर्न खोजेको। अब केही प्रश्नहरू छन् भन्दै
यो 175मा चाहिँ नेपाली मात्रै हो नि, फरेनर पनि हो, डिप्लोमेट सबै आउनु।
सबै सबै भारतीयहरू पनि प्रशस्त छन् है।
ए
यसमा यो हाम्रो जो पब्लिकले बुझ्ने गरी चाहिँ, जस्तै तपाईँले जुन बोनस पोइन्ट दिनुहुन्छ नि, त्यो पोइन्ट्सको इक्विभ्यालेन्ट चाहिँ कति हुन्छ भनेर कसरी गर्ने?
त्यो चाहिँ नि विभिन्न नम्बर छ, त्यो सेक्टर अनुसार छ।
सेक्टर अनुसार
अब 100को 100 रुपियाँ हो क्यारे नि। ठुलो आकर्षण के हो भने तपाईँले 900 माइल लिनुभयो या चाहिँ नि 500 माइल तपाईँसँग छ भने तुरुन्तै 500 रुपियाँ चाहिँ नि अर्को फेरमै अर्कोचोटि टिकट काट्दाखेरि डिस्काउन्ट लिन सक्नुहुन्छ तपाईँले, कुर्नु परेन, जस्तै अर्को टिकटमै लिन सक्नुभयो।
कुर्नु परेन।
अब तपाईँको चाहिँ हरेक फेयरलाई हामीले मेम्बरसिप दिएपछि र तपाईँले हाम्रो अनलाइन टिकट काट्नुभयो भनेदेखि पहिलो प्रश्न नै तपाईँ मेम्बर हुनुहुन्छ कि हुनुहुँदैन, हुनुहुँदैन भने मेम्बर बन्नुहोस् भनेर नै हामी हाम्रो त्यो सिस्टममा आउँछ, पपअप हुन्छ र मेम्बरसिप पनि एकदम सजिलोसँग हुन्छ, जसले गर्दाखेरि अब।
सिस्टममा आउँछ।
नयाँ आज हिजोदेखि चाहिँ नि जो रोयल क्लब मेम्बर नयाँ बन्नुहुन्छ उहाँहरूलाई चाहिँ हामी डाइनामिक माइल्स र क्यास माइल्स भन्ने दुईवटा दिन्छौँ। डाइनामिक माइल्स भनेको चाहिँ नि तपाईँको वाइए र बी दुईवटा चाहिँ रिफन्डेबल क्लासमा टिकट काट्नेहरूलाई डाइनामिक माइल्स दिन्छौँ। त्यो माइल्स चाहिँ पुरानो क्लासिकल माइल्स जस्तै हो। त्यसमा रिडिम्सन गर्ने प्रोसेस चाहिँ अब रिडिम्सन गर्नलाई चाहिँ पहिला काउन्टरमा आउनु पर्थ्यो, अब अनलाइनबाट नै उहाँहरूले गर्नुपर्ने हुन्छ। र पुरानो रोयल क्लब मेम्बरहरूले पनि कम्पलसरी हाम्रो वेबसाइटमा गएर लगइन क्रिएट गरिसकेपछि चाहिँ दुईवटा अप्सन हुन्छ। नयाँ तपाईँले रोयल क्लब मेम्बरको लागि इनरोल गर्ने हो अथवा चाहिँ नि पुरानो रोयल क्लब मेम्बरले आफ्नो माइलेज आइडी आफ्नो पुरानो माइलेज आइडीसँग लिङ्क गरेर उहाँहरूले चाहिँ नि आफ्नो पुरानो ब्यालेन्सहरू सबै चेक गर्न सक्नुहुन्छ। त्यो गर्दाखेरि अब नन रिफन्डेबल टिकटको केसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जस्तो सी, डी र ई क्लासमा चाहिँ नि जति उहाँहरूले अर्न गर्नुहुन्छ त्यसमा चाहिँ नि हामीले चाहिँ नि क्याटेगोरिकली राखेका छौँ। वाइएबिडिसी हाम्रो 6वटा फेयर क्याटेगोरी हो। त्यसमा चाहिँ हामी सर्टेन पर्सेन्टेज दिन्छौँ। त्यसमा जस्तो पोखराको केसमा अघिको इक्जाम्पलमा 110 माइलेज भनेको अब चाहिँ त्यो 110 माइलेज भनेको क्यास बराबर नै हुन्छ। तपाईँले एकचोटि अर्न गर्नुभयो नन रिफन्डेबल क्लासमा, नेक्स्ट टाइम चाहिँ त्यो 110 चाहिँ त्यो क्यास बराबर हो र तपाईँले डिस्काउन्ट पनि पाउनुहुन्छ। त्यो इन्स्ट्यान्ट तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। त्यो चाहिँ पुरानो मेथडमा चाहिँ तपाईँ जम्मा गर्दै जानुहुन्छ, तपाईँको माइलेज पुगेपछि 150 जम्मा गर्दै जानुहुन्छ, पोखराको 1500 पुगेपछि मात्रै एउटा फ्री टिकट पाउँथ्यो। अब नन रिफन्डेबल क्लासमा चाहिँ तपाईँले 100 डिस्काउन्ट 100 चाहिँ नि माइलेज गेन गर्नुभयो भने नेक्स्ट फ्लाइटमा तपाईँले त्यसलाई रिडिम गर्न पाउनुभयो भनेपछि नेक्स्ट फ्लाइटमा तपाईँले 100 रुपियाँ पाउनुभयो अथवा जम्मा पनि गरेर राख्न सक्नुभयो, जम्मा गरेर राखे पनि सक्ने भयो। त्यसमा अब 600-700 जम्मा गर्नुभयो, त्यसलाई चाहिँ 600-700लाई तपाईँले डिस्काउन्ट पाउन सक्ने हो। अब त्यसमा एउटा नयाँ रुल्स चाहिँ हामीले के लगाउनु खोजेका छौँ भने अब जति पनि अब हिजोदेखिको रोयल क्लब मेम्बरहरू जति नयाँ आउनुभयो उहाँहरूको चाहिँ नि उहाँले रिफन्डेबलमा काट्नुभयो पनि नन रिफन्डेबलमा काट्नुभयो पनि उहाँको सर्टेन लिमिट दिएका छौँ हामीले। सर्टेन टाइम पछि चाहिँ नि त्यो एक्सपायरी हुने। जस्तो आज हिजोको दिनमा तपाईँले एउटा टिकट काट्नुभयो, 800 पोइन्ट चाहिँ जम्मा गर्नुभयो, त्यो 800 पोइन्ट हिजोको 11 अप्रिलमा अथवा 12 अप्रिलमा काट्नुभयो भने हाम्रो तीन किसिमको क्याटेगोरी छ, गोल्ड, प्ल्याटिनम र डायमन्ड, तीन किसिमको क्याटेगोरी छ। गोल्डलाई एउटा रुल छ, प्ल्याटिनमलाई अर्को रुल छ, डायमन्डलाई अर्को रुल, एक्सपायरी हुने रुल। हिजो 12 अप्रिलमा कुनै गोल्ड मेम्बरले काट्यो भने त्यो जम्मा भएको माइलेज चाहिँ उसले अब रिडिम्सन, उसले चाहिँ सर्टेन टाइमसम्ममा रिडिम्सन गर्नै पर्यो। होइन भने चाहिँ हामी फिफो मेथडबाट फर्स्ट इन फर्स्ट आउटबाट चाहिँ त्यो एक्सपायर गर्छौँ। उहाँले जम्मा गर्नुभएको माइलेज सर्टेन टाइम, जस्तो 8 महिना, 10 महिना, 12 महिना हामीले कुन रुल बनाएको छौँ त्यो रुलभित्र बसेर उहाँले चाहिँ रिडिम्सन गर्नुपर्ने हुन्छ। त्यो रिडिम्सन गर्नलाई सजिलो होस् भनेर नै हामीले इच एन्ड एभ्री फ्लाइटमा चाहिँ त्यसलाई रिडिम्सनको गर्ने मोडालिटी बनाएको छौँ। अब बेसिक चाहिँ नि यो एउटा चाहिँ नि अहिलेको रोयल क्लब मेम्बरहरूले चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ नि उसले जम्मा गरेको माइलेज चाहिँ नि अब सर्टेन पिरियड अफ टाइम हामी सूचना निकाल्छौँ, त्यति पिरियडभित्र चाहिँ उहाँहरूले चाहिँ रिडिम्सन गरिदिनु पर्यो, किनकि त्यो त्यति पिरियडभित्र पछि चाहिँ त्यो माइलेज बाँकी रहँदैन। तर नयाँ चाहिँ नि रोयल क्लबको केसमा चाहिँ नि हामी सर्टेन टाइम नै दिन्छौँ, अबदेखिको सर्टेन एउटा पिरियड दिन्छौँ, त्यो पिरियडभित्र उहाँले रिडिम्सन गर्नुपर्ने हुन्छ। यसमा बेसिक हामीले चेन्जेस गरेको चाहिँ यति नै हो। यसमा खासै अरू मुख्य कुरा भनेको डिजिटलबाट चाहिँ नि हाम्रो वेबसाइटमा चाहिँ नि हामी सबैलाई आह्वान के गर्नुपर्छ भने सबैजनाले चाहिँ नि एकचोटि लगइन क्रिएट गरेर आफ्नो वेबसाइटबाट क्रिएट गर्ने ऊ गर्नै पर्छ। किन भन्दाखेरि रिडिम्सन गर्नको लागि त्यो हाम्रो वेबसाइटमा नगइकन रिडिम्सन गर्न मिल्दैन अब। त्यही भएर उहाँले लगइन क्रिएट गर्नै पर्यो। त्यसको लागि चाहिँ नि सबैले चाहिँ नि त्यो एउटा त बुझ्नु पर्यो, हामी त्यो सूचना पनि निकाल्छौँ। बेसिक चेन्जेस चाहिँ नि त्यति नै हो। उहाँहरूलाई चाहिँ तपाईँले चाहिँ त्यो रिडिम्सनको टिकट चाहिँ दिन सक्नुहुन्छ, तर तपाईँ चढ्दाखेरि तपाईँले माइलेज क्रेडिट चाहिँ तपाईँको मात्र हुने हो, तपाईँ चढेर तपाईँको मिसेसमा क्रेडिट पुरानो माइलेज आइडी हालेर तपाईँले पुरानो माइलेज सबै रिट्रिभ गर्न पाउनुहुन्छ।
मतलब फ्यामिलीको चाहिँ
त्यो गरी तपाईँ 10,000 माइलेज अथवा 50,000 माइलेज छ भने त्यहाँ देखाउँछ। अब त्यो माइलेज चाहिँ तपाईँले रिडिम्सन गर्नु पऱ्यो सर्टेन टाइम सर्टेन पिरियडभित्र।
त्यो पनि क्यासमा कन्भर्ट हुन्छ अब त्यो पोइन्ट वाइज त्यो भयो भने त फेरि
त्यसलाई क्यासमा कन्भर्ट गर्दैन हामी।
अब यो।
तपाईँसँग चाहिँ नि भनौँ न विराटनगर उड्नलाई तपाईँको अब हाम्रो रुल अनुसार चाहिँ नि 8,000 माइलेज चाहिन्छ भने तपाईँसँग 7,000 माइलेज छ भने
टिकटमा कन्भर्ट गर्छौँ।
भयो भने
1,000 माइलेज चाहिँ तपाईँले किन्न सक्नुहुन्छ।
राम्रै हुन्छ।
त्यो 7,000को युज चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो भौचर पनि लिन पाउनुहुन्छ। हाम्रो चाहिँ क्यास हामीले भौचर पनि इस्यु गर्छौँ। तपाईँको 5,000 माइलेज छ भने 4,000 रुपियाँको हामीले भौचर इस्यु गर्छौँ। त्यो भौचरले सपिङ पनि गर्न पाउनुहुन्छ। तपाईँले उड्न मन लाग्यो भने
भनेपछि कुनै यात्रु काठमाडौँ धनगढी उड्यो भने, एकचोटि उड्यो भने, यदि त्यो 6 महिना उड्यो भने त्यो कति समय भ्यालिड हुन्छ, त्यसले कति समय युज गर्नु पाउँछ, त्यो बाँकी माइलेज चाहिँ उसले अन्त युज गर्नु पाउने नपाउने हो?
बाँकी माइलेज
त्यो रको जस्तो काठमाडौँ एकचोटि मात्र उड्यो काठमाडौँ धनगढीबाट।
तपाईँ एकचोटि मात्र तपाईँ उड्नुभयो भने तपाईँको जस्तो धनगढी उड्नुभयो, तपाईँले 1,200 माइलेज अर्न गर्नुभयो होइन। अब त्यो माइलेजले चाहिँ तपाईँले चाहिँ अब तपाईँ त हामीले त अब डिफाइन गर्छौँ सर्टेन पिरियडसम्म 8 महिना होस् कि एक वर्ष हो, त्यो भित्र त तपाईँले रिडिम गर्नै पर्यो। त्यो रिडिम गर्नु भएन भने चाहिँ त्यो एक्सपायर हुन्छ।
जुस भयो।
कोल्याप्स भयो।
त्यसलाई युज गर्नलाई त अब 1,200 माइलेज युज गर्नलाई त तपाईँले अब भनौँ न सबभन्दा सस्तो चाहिँ नि तपाईँले सेक्टरमा चाहिँ नि युज गर्न खोज्नुभयो भने 1,200 त पुग्दैन। त्यस्तो केसमा चाहिँ तपाईँले सर्टेन क्यास तिरेर चाहिँ हाम्रोसँग माइलेज पर्चेस गरेर माइलेज पर्चेस गर्नुभयो भने अनि त्यसपछि त्यो पनि युज गर्न पाउनुहुन्छ। त्यो फेसिलिटी पनि राखेको छौँ।
सर, यहीँ रोकेँ मैले। तपाईँले भन्दा जस्तो।